ल सोचौँ त, कुनै पनि संस्थाको सबैभन्दा ठूलो सम्पत्ति के होला? ठूला ठूला भवन? नयाँ प्रविधि? होइन, त्यो हो त्यहाँ काम गर्ने मानिसहरू। आज हामी यही विषयमा कुरा गर्दैछौँ। कर्मचारीलाई खर्च मात्रै होइन, एउटा मूल्यवान लगानी मानव पूँजीको रूपमा कसरी हेर्ने? यो पुरानो सोचलाई बदलेर नयाँ दृष्टिकोण अपनाउने बेला भइसक्यो।
ल, आजको हाम्रो यात्रामा हामी के के हेर्छौँ त? हामी जनशक्तिलाई हेर्ने नयाँ नजरियाबाट सुरु गर्छौँ। त्यसपछि एचसीएम र एचआरएम बीचको फरक के हो त्यो बुझ्छौँ। अनि मानव पुँजीभित्र के के पर्छ, एचआरएमका चार खम्बाहरू के हुन् र नेपालमा यसको अभ्यास कस्तो छ त्यो पनि हेर्नेछौँ। अनि अन्त्यमा भविष्यमा शासन प्रणाली कस्तो हुनुपर्छ भन्ने बारे पनि अलिकति कुरा गरौँला।
त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। यहाँ हामी एउटा आधारभूत परिवर्तनबारे कुरा गर्नेछौँ। संस्थाहरूले आफ्नो कार्यबललाई खर्चको स्रोतबाट कसरी पुँजीको रूपमा हेर्न थालेका छन् भन्ने कुरालाई हामी नजिकबाट निहाल्नेछौँ।
यो एउटा प्रश्न जुन आजको व्यवस्थापनको केन्द्रमा छ। कर्मचारीहरूलाई के एउटा कस्ट या खर्चको रूपमा हेर्ने, जसलाई जसरी हुन्छ घटाउनुपर्छ, वा एउटा इन्भेस्टमेन्ट अर्थात् लगानीको रूपमा जसलाई बढाउँदै लैजानुपर्छ? कुनै पनि संस्थाले यो प्रश्नको जवाब कसरी दिन्छ नि, हो त्यसैले नै त्यो संस्थाको भविष्य कता जान्छ भन्ने कुरा निर्धारण गर्छ।
हो, यहीँनेर मानव पूँजीको अवधारणा आउँछ। अब मानव पूँजी भनेको के हो त? यो भनेको कर्मचारीको संख्या मात्रै होइन। यो त उनीहरूसँग भएको ज्ञान, सीप, क्षमता अनि अनुभव, यी सबैको एउटा कलेक्टिभ प्याकेज हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसलाई आर्थिक मूल्य सृजना गर्ने एउटा मुख्य सम्पत्तिको रूपमा हेरिन्छ।
मानव पूँजीको कुरा त गर्यौं, तर यसलाई व्यवहारमा कसरी उतार्ने त? हो, यसका लागि दुईवटा मुख्य विधिहरू छन्, एचसीएम र एचआरएम। सुन्दा उस्तै उस्तै लाग्छ हैन? तर यिनीहरूको दृष्टिकोण र काम गर्ने तरिकामा आकाश जमिनको फरक छ। आउनुहोस्, त्यो फरक के हो अलि गहिरिएर हेरौँ।
यो स्लाइडले त्यो भिन्नतालाई एकदमै प्रष्ट पार्छ। एकातिर छ ह्युमन क्यापिटल म्यानेजमेन्ट अर्थात् एचसीएम। यसको फोकस चाहिँ रणनीतिक हुन्छ। यसले कर्मचारीलाई भविष्यको लागि विकास गरिने सम्पत्ति मान्छ। यसको उद्देश्य नै संस्थाको ग्रोथ बढाउने, कर्मचारीलाई एम्पावर गर्ने हो। अब अर्कोतिर हेरौँ, ह्युमन रिसोर्स म्यानेजमेन्ट वा एचआरएम। यो चाहिँ अलि बढी दैनिक प्रशासनिक कामहरूमा केन्द्रित हुन्छ, जस्तै कि नीति नियमको पालना गराउने, कर्मचारीको रेकर्ड राख्ने। भन्नुको मतलब एउटाले भविष्य हेर्छ भने अर्कोले वर्तमानलाई सहज बनाउँछ।
ल, अब एचसीएमको कुरा गर्दा यो मानव पुँजीभित्र के के कुरा पर्छन् त? यसलाई एउटा इन्जिन जस्तै सोच्न सकिन्छ, जसका हरेक पाटपूर्जा महत्त्वपूर्ण हुन्छन्। ती मुख्य पाटपूर्जाहरू के के हुन् हेरौँ है त।
यो चित्रले मानव पूँजीका पाँच मुख्य तत्त्वहरूलाई देखाउँछ। यो एउटा चक्र जस्तै हो। पहिलो नम्बरमा छ कग्निटिभ कम्पोनेन्ट अर्थात् कर्मचारीको ज्ञान, सीप र क्षमता। त्यसपछि आउँछ बिहेभियरल कम्पोनेन्ट, जसले त्यो ज्ञानलाई व्यवहारमा कसरी उतारिन्छ भन्ने देखाउँछ। अनि फिट कम्पोनेन्टले चाहिँ त्यो क्षमता संस्थाको लक्ष्यसँग मेल खान्छ कि खाँदैन भनेर हेर्छ। र मेजरमेन्ट कम्पोनेन्टले त्यो योगदानलाई मापन गर्छ। यी सबै मिलेपछि मात्रै एउटा शक्तिशाली मानव पूँजी बन्छ।
अब मानव पूँजीलाई बढाउन के के गरिन्छ त? हो, यसका लागि केही महत्त्वपूर्ण कामहरू छन्, जस्तै नलेज म्यानेजमेन्ट अर्थात् संस्थाभित्रको ज्ञानलाई व्यवस्थापन गर्ने, ट्यालेन्ट म्यानेजमेन्ट अर्थात् सही प्रतिभालाई आकर्षित गर्ने र विकास गर्ने, अनि भविष्यका लागि नेता तयार गर्ने सक्सेसन प्लानिङ र कर्मचारीको कामको मूल्याङ्कन गर्ने पर्फर्मेन्स म्यानेजमेन्ट। यी सबै एचसीएमका महत्त्वपूर्ण औजारहरू हुन्।
ट्यालेन्ट म्यानेजमेन्टको कुरा गर्दा यो खालि जागिरमा मान्छे भर्ने काम मात्रै होइन, यो त अलि गहिरो कुरा हो। यो त सही मान्छेलाई सही भूमिकामा राखेर भविष्यको लागि रणनीतिक रूपमा एउटा बलियो टिम बनाउने प्रक्रिया हो। ठ्याक्कै एउटा पजल मिलाए जस्तै, जहाँ हरेक टुक्राको आफ्नै महत्व हुन्छ।
ल, एचआरसीएमको रणनीतिक पाटो त हामीले बुझ्यौं। अब एचआरएमको अलि अपरेसनल अर्थात् सञ्चालन पक्षतिर लागौं। एचआरएमलाई प्रभावकारी बनाउने चारवटा आधारभूत स्तम्भहरू छन्, जसले कर्मचारी व्यवस्थापनको एउटा पुरै चक्रलाई समेट्छ। एचआरएमलाई एउटा कहिल्यै नरोकिने चक्रको रूपमा हेर्न सकिन्छ। यसका चारवटा चरणहरू छन्। पहिलो, एक्विजिसन अर्थात् सही मान्छेलाई संस्थामा ल्याउने। दोस्रो, डेभलपमेन्ट अर्थात् उनीहरूलाई तालिम दिएर तयार गर्ने। तेस्रो, युटिलाइजेसन, अर्थात् उनीहरूको क्षमताको सही उपयोग गर्ने। र चौथो, मेन्टेनेन्स, अर्थात् उनीहरूलाई संस्थामा टिकाइराख्ने।
पहिलो स्तम्भ एक्विजिसन। यसको सोझो अर्थ हो सही समयमा, सही ठाउँका लागि सही संख्यामा कर्मचारीहरू पाउनु। यसभित्र जनशक्ति योजना बनाउनेदेखि लिएर भर्ना गर्ने र छनौट गर्नेसम्मका सबै प्रक्रियाहरू पर्छन्।
अब सही मान्छे संस्थामा आइसकेपछि सुरु हुन्छ दोस्रो चरण, डेभलपमेन्ट। यो चरणमा संस्थाले कर्मचारीको सीप र क्षमता बढाउन लगानी गर्छ। विभिन्न तालिमहरू दिएर, उनीहरूको वृत्ति विकासको बाटो देखाएर उनीहरूलाई वर्तमान र भविष्य दुवैका लागि तयार पारिन्छ।
तेस्रो स्तम्भ हो युटिलाइजेसन। अब कर्मचारीले सिकेको सीपलाई संस्थाको लक्ष्य पूरा गर्नका लागि प्रभावकारी ढङ्गले प्रयोग गर्नु पर्यो, होइन त? हो, यो स्तम्भले त्यही कुरा सुनिश्चित गर्छ। यसमा कर्मचारीलाई उत्प्रेरित गर्ने र उनीहरूको कामको मूल्याङ्कन गर्ने जस्ता कुराहरू पर्छन्।
र अन्तिम स्तम्भ हो मेन्टेनेन्स, अर्थात् कर्मचारीलाई संस्थामा टिकाइराख्ने, किनभने राम्रो कर्मचारी गुमाउनु संस्थाको लागि ठूलो घाटा हो। यसका लागि राम्रो तलब, सुविधा, कर्मचारी कल्याणका कार्यक्रमहरू र गुनासो सुन्ने संयन्त्र बनाएर एउटा स्थिर र राम्रो वातावरण सृजना गर्नुपर्छ।
अहिलेसम्म हामीले सिद्धान्तका कुरा गर्यौं। अब यी अवधारणाहरूलाई हाम्रो आफ्नै देश नेपालको सन्दर्भमा हेरौं, विशेष गरी सार्वजनिक प्रशासनमा, जहाँ जनशक्ति व्यवस्थापनले सिधै राष्ट्रको सेवा प्रवाहमा असर पार्छ।
जस्तो कि यहाँ देख्न सकिन्छ, यो संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको 10 वर्षे रणनीतिक योजना हो। यस्ता राष्ट्रिय रणनीतिहरूले नै सार्वजनिक प्रशासनलाई कसरी आधुनिक र प्रभावकारी बनाउने भन्ने लामो अवधिको बाटो देखाउँछन्। यसले मानव पूँजीको विकासका लागि एउटा स्पष्ट दिशा दिन्छ।
नेपालको आवधिक योजनाहरूमा जनशक्ति व्यवस्थापनको सोच कसरी विकास भयो, यो समयरेखाले त्यो देखाउँछ। हेर्नुहोस् त, आठौं योजना अर्थात् 2049 सालतिर तालिम र मनोबल सुधार जस्ता आधारभूत कुरामा ध्यान थियो। बिस्तारै दशौं योजनासम्म आइपुग्दा सुशासनलाई नै मूल रणनीति मान्न थाल्यो र अहिलेको 16औं योजनामा आइपुग्दा त प्रविधि र सदाचार मूल्याङ्कन मार्फत सेवा प्रवाह सुधार गर्ने जस्ता आधुनिक लक्ष्यहरू राखिएको छ। यसले के देखाउँछ भने हाम्रो सोचाइ पनि समयसँगै परिपक्व हुँदै गएको छ।
मानव पुँजीको महत्व कति छ भन्ने कुरा त नेपालको संविधानले नै स्वीकारेको छ। संविधानको धारा 51मा के भनिएको छ भने राज्यले पूर्व राष्ट्रसेवकहरूको ज्ञान, सीप र अनुभवलाई समुचित उपयोग गर्नेछ। यो सामान्य कुरा होइन। यसको मतलब मानव पुँजीलाई राष्ट्रिय सम्पत्तिको रूपमा हेरिएको छ र यो राज्यको एउटा निर्देशक सिद्धान्त नै हो।
ल, अब अन्त्यतिर लागौं। भविष्यको बाटो कस्तो होला? नेपालको सार्वजनिक प्रशासनले अहिले सामना गरिरहेका मुख्य चुनौतीहरू के के हुन् र तिनलाई समाधान गर्न कस्ता रणनीतिहरू अपनाउन सकिन्छ?
कुनै पनि सुधारको लागि पहिले समस्या के हो भनेर चिन्नु जरुरी छ। हाम्रा केही मुख्य चुनौतीहरू के छन् भने तालिमलाई अझै पनि लगानी होइन, खर्चको रूपमा हेरिन्छ, बढुवा र सरुवा प्रणाली पारदर्शी छैन भन्ने गुनासो छ, भविष्यको लागि नेतृत्व तयार गर्ने योजनाको अभाव देखिन्छ। यी र यस्ता चुनौतीहरूलाई स्वीकार्नु नै सुधारतर्फको पहिलो पाइला हो।
अनि यी चुनौतीहरूलाई सामना गर्ने योजना के त? हो, यहाँ केही रणनीतिहरू छन्, जस्तै पोजिटिभ रिक्रुटमेन्ट अर्थात् सकारात्मक भर्ना प्रक्रिया अपनाउने, कर्मचारीको इमोसनल इन्टेलिजेन्स अर्थात् भावनात्मक बौद्धिकता विकासमा ध्यान दिने, अनि ट्रान्सफर्मेसनल लिडरसिप अर्थात् रूपान्तरणकारी नेतृत्व विकास गर्ने। यी सबैको साझा उद्देश्य के हो भने सार्वजनिक प्रशासनलाई जगैदेखि बलियो र आधुनिक बनाउने।
र अन्त्यमा हामी यो एउटा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्गिन्छौँ। के साँच्ची नै राम्रो जनशक्ति व्यवस्थापनले एउटा राम्रो राष्ट्र बनाउन सक्छ त? यो प्रश्नको जवाफले नै मानव पुँजीको सम्भावनालाई देशको प्रगतिसँग सिधै जोड्छ र यो हामी सबैले सोच्नुपर्ने विषय हो।